हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले टाइम एन्ड वर्कसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु। सो यो क्वेसन भनेको मैले अल इन वान आइक्यू बुकको पेज नम्बर 549 बाट क्वेसन नम्बर 26 गर्न गइरहेको छु। So without any delay let's get started. So A, B and C can complete a work in 24, 36 and 48 days respectively भनेर दिएको छ। They started together but C left after 4 days and A left 3 days before completion. In how many days work is completed भनेर भनेको छ। सो सबभन्दा सुरुमा के गर्ने भने हामीले एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने वर्कको फर्मुला भनेको चाहिँ हाम्रो के हुन्छ, एफिसियन्सी इन्टु टाइम हुन्छ है। यो फर्मुला याद गर्नु होला सबैले, work equals to efficiency into time. अब सबभन्दा सुरुमा मैले के गर्न गइरहेको छु भने यहाँ ए लेखेँ, बी अनि सी लेखेँ, ठिक छ। यति लेखिसकेपछि अब एले कुनै एउटा काम गर्नको लागि कति टाइम लगाउँछ भन्दाखेरि चाहिँ ए को कति दिन लाग्छ त 24 डेज लाग्छ, ठिक छ। अनि बीले कति दिन लाउँछ त त्यो काम गर्नको लागि, बीले 36 डेज लगाउँछ। अनि सीले कति दिन लाउँछ त 48 डेज लाउँछ। अब यिनीहरूको हामीले एफिसियन्सी निकाल्नको लागि चाहिँ पहिला यो 24, 36 र 48 को के गर्ने त हामीले एलसिएम निकाल्ने। 24, 36, 48। 2 12 ले गयो, 2 18 जा, 2 24 जा, अनि 2 6 जा, 2 9 जा, 2 12 जा। अनि अब 3 ले गर्दा हुन्छ 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12। फेरि 2 ले गर्दा हुन्छ 2 1 जा 2, 3 ले जाँदैन, 2 2 जा 4। अब 2 2 जा 4, 3 जा 12, 2 जा 24, 24, 3 जा 72, 72 इन्टु 2 भनेको कति हुन्छ त 144 हुन्छ। एलसिएम हाम्रो कति आयो त 144 आयो। अब के गर्ने भने हामीलाई एफिसियन्सी निकाल्नको लागि वर्क बाई के गर्ने त टाइम गर्ने है। अब यो एलसिएम जुन छ यो चाहिँ हाम्रो के हो त वर्क हो, मतलब टोटल वर्क तिनैजना मिलेर गर्ने भनेको कति हो त 144 हो। अब यो 144 लाई 24 ले डिभाइड गर्ने है, 144 बाई 24 गर्ने हो भने हाम्रो एफिसियन्सी अफ कसको आउँछ त ए आउँछ, एफिसियन्सी अफ ए आउँछ। अब 24 कतिले जान्छ त हाम्रो 6 ले जान्छ। सो एफिसियन्सी अफ ए भनेको कति भयो 6 भयो। त्यसै गरी एफिसियन्सी अफ बी निकाल्नु पर्यो भने 144 लाई नै कतिले डिभाइड गर्ने 36 ले। 36 ले हामीले क्यान्सल गर्दाखेरि कति आउँछ भने 4 ले जान्छ यो, ठिक छ। 6 4 जा 24 अनि 4 जा 12, 13 14, ठिकै छ। सो यो कति आयो 4 आयो। अनि एफिसियन्सी अफ सी निकाल्नु पर्यो भने, हामीले के गर्नु पर्यो त यही 144 लाई 48 ले डिभाइड गर्ने। 48 ले हामीले डिभाइड गर्दाखेरि यो एक्ज्याक्टली कति आउँछ 3 आउँछ। अनि त्यसपछि हामीले एफिसियन्सी निकाल्यौँ। यो एफिसियन्सी निकाल्न तपाईहरुलाई अलिकति गाह्रो लाग्छ भने हामीले यसरी पनि गर्न सक्छौँ। जस्तो 144 र 24 लाई हामीले 2 ले क्यान्सल गर्दा भयो, 2 12 जा, अनि 2 7 जा 14, 2 2 जा 4, फेरि 2 6 जा 12, 2 36 जा हैन, अनि 6 कतिले गयो त 6 6 जा, अनि 6 आयो कि आएन त। यसरी नै हामीले क्यान्सल गरेर पनि गर्न सक्छौँ है। सो अब हामीले के गर्नुपर्छ भने एउटा टेबल बनाउने है। यहाँ के गर्ने त एउटा टेबल बनाउने।
यो टेबलमा जस्तो अब हामीले क्वेसनले हामीलाई के दिएको छ भने ए प्लस बी प्लस सीले कति कति दिनमा काम गर्न सक्छन् भन्दा 24, 36 र 48 डेज भनेको छ। अनि they started together but C left after 4 days, मतलब सीले चाहिँ 4 दिनपछि काम गर्न छोडेको छ, तर पनि they started together भनेको सँगै काम गर्न थाले अनि 4 दिनपछि चाहिँ के भयो त, सीले चाहिँ के गर्यो त, लेफ्ट गर्यो, छोड्यो। मतलब उनीहरूले 4 दिनसँग त सँगै काम गरे नि त। ए बी र सी तिनैजना मिलेर कति दिनसम्म चाहिँ काम गरेका रहेछन् त, सुरुमा 4 दिनसँग चाहिँ सँगै काम गरे। So A plus B plus C भनेको उनीहरूले कति दिनसम्म काम गरे त, 4 दिनसम्म काम गरे, ठिक छ, 4 डेज। अब त्यसपछि कसले छोड्यो त, यहाँ ए प्लस बी प्लस सीले काम गर्दै जाँदाखेरि सीले चाहिँ छोड्यो। अब सीले छोडेपछि अब ए प्लस बी बचे हैन। अनि लास्टमा के भनेको छ भने A left 3 days before completion भनेर भनेको छ है। मतलब 3 डेज बिफोर कम्प्लिसन भनेपछि एले पनि काम सकिनु भन्दा 3 दिन अगाडि नै काम छोडिदिन्छ। मतलब लास्टको 3 दिन चाहिँ एले काम गरेन। त लास्टको 3 दिन एले काम गरेन भनेपछि लास्टसम्म काम गर्ने मान्छे चाहिँ को हो त, बी हो हैन। सो बी एलोनले चाहिँ कति दिनसम्म काम गर्यो त, 3 दिनसम्म, यो लास्टमा पनि गरेछ। अब ए प्लस बीले चाहिँ कति दिनसम्म काम गरेछ यो हामीलाई थाहा छैन, ठिक छ। बी एलोनले कति दिनसम्म काम गर्यो, 3 दिनसम्म काम गर्यो। अब हामीले के गर्ने हो भने यो एफिसियन्सी भनेको चाहिँ जस्तो एले चाहिँ एक दिनमा कतिवटा कुनै जस्तो अब कुर्सी नै बनाउनु पर्यो भने कतिवटा कुर्सी बनाउँछ त, 6वटा बनाउँछ। बीले कतिवटा कुर्सी बनाउँछ एक दिनमा, 4वटा। अनि सीले कतिवटा बनाउँछ त, 3वटा बनाउँछ। भनेपछि ए बी र सी तिनैजना मिलेर जम्मा कतिवटा कुर्सी बनाउन सके त एक दिनमा उनीहरूले, 6 4 10 3 13, भनेपछि यिनीहरूले 13वटा के गर्नु, 13वटा कुर्सी बनाउन सके। भनेपछि यिनीहरू ए बी र सीले एक दिनमा, यो 13 भनेको एक दिनमा हो है, एक दिनमा 13वटा चेयर बनाउन सक्छ भने अब 4 दिनसँग कहाँ सँगै काम गरेको छैन त, 4 दिनसम्म सँगै काम गरेछ भने इन्टु कति गर्ने त, एक दिनमा उनीहरूले 13वटा कुर्सी बनाए भनेपछि 4 दिनमा कतिवटा बनाउँछ त, 52वटा कुर्सी बनाउँछ, ठिक छ। अनि बीको क्यापेसिटी यहाँ हेर्ने कति छ त, बीले 3 दिनसम्म काम गरेको छ। अब बीको क्यापेसिटी भनेको चाहिँ उसले एक दिनमा 4वटा चेयर बनाउँछ। अब एक दिनमा उसले 4वटा चेयर बनाउँछ भनेपछि 3 दिनमा चाहिँ कतिवटा चेयर बनाउँछ त, 3 दिनमा 3 इन्टु 4 गर्दाखेरि 12, जम्मा कतिवटा चेयर बनाउँछ त, 12वटा चेयर बनाउँछ, ठिक छ। भनेपछि जम्मा हामीले बनाएको चेयर भनेको चाहिँ यो एलसिएम हो है। यो 144वटा चेयरमा अब 52वटा चेयर सँगै 3जना मिलेर बनाए, अनि 12वटा चेयर भनेको चाहिँ बी एक्लैले लास्टको 3 दिनमा बनायो। अब यो बिचको यो जुन भाग छ है, यो बिचको यो जुन भाग छ ए प्लस बी वाला, यो चाहिँ हामीलाई थाहा छैन कति दिनसम्म यिनीहरूले काम गरे भनेर। अब यसको लागि के गर्ने भने हामीले यो 52 र 12लाई के गर्ने त, एड गर्ने। 52 र 12 भनेको हाम्रो कति हुन्छ, 52 प्लस 12 भनेको 64 हुन्छ। अब टोटल 144मा 64वटा त चेयर बनाइसके, 144 चेयरमा 64वटा चेयर त बनाइसके, बाँकी कतिवटा बच्यो भन्दाखेरि 80वटा चेयर बच्यो हैन। अब यहाँनिर 80वटा चेयर हामीलाई बनाउनु पर्नेछ। अनि ए र बीको एफिसियन्सी भनेको चाहिँ कति हो त, ए को एफिसियन्सी भनेको 6 हो, बी को एफिसियन्सी भनेको 4 हो। अब ए र बीको एफिसियन्सी जोडेर कति भयो त? दुवैजनाको 6 प्लस 4 भनेको कति हुन्छ त? 6 प्लस 4 भनेको 10 हुन्छ, मतलब 10 छ है, 10 छ। अब यो 10, यो 80लाई हामीले 10ले डिभाइड गर्ने हो भने यहाँ कति आउँछ त? जस्तो कति इन्टु 10 गऱ्यो भने 80 आउँछ, 10 8 जा हुन्छ। सो ए र बीले हैन, जब सीले काम छोड्यो, ए र बीले हाम्रो 8 दिनसम्म काम गरेको छ। अनि हामीलाई क्वेसनमा के भनेको छ त? In how many days work is completed भनेको छ। जम्मा हाम्रो काम सक्न कति दिन लाग्यो त भन्दाखेरि के गर्ने त? अब यो एड गर्ने, यिनी तिनैजना मिलेर 4 दिन, अनि दुईजनाले मिलेर फेरि यहाँ 8 दिन, अनि यो 3 डेज भनेको लास्टसम्म बीले काम गरेको छ। सो यो 4 डेज, 8 डेज र 3 डेज जोडौँ त कति हुन्छ? 8 4 12, 12 प्लस 3 भनेको कति भयो त? 15 भयो हैन। So work is completed in 4, 4 plus 8 plus 3 equal to 12 days. So यो चाहिँ हाम्रो के हो त? एन्सर हो है। सो होप यो भिडियो तपाईहरुलाई धेरै नै युजफुल रह्यो होला। यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरुको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस्त आजलाई यति नै। See you in the next video. Thank you.